हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र म चाहिँ अहिले तयारी भइसकेको छु। म चाहिँ आज भोजपुर निस्किँदैछु है। साथीहरू, बाटोको भिडियो हेर्नुहोला आजको बेलुकासम्मको। म चाहिँ अब यहाँ तयारी भइसकेर यहाँबाट चाहिँ निस्किसकेँ। सबै ल सबैजना बस्नु है। म चाहिँ हिँडेँ। आमा
ल ल ल ल।
त्यो के चारो पठाइदिनु?
कति महिना फेरि उता?
अँ।
बिर्सी गइन्छ, खर्च पो हुन्छ होला, बिर्सी पठाइयो भने त।
यहाँ
रोजन, कति महिना फेरि उता?
हँ, म खै कति दिन हुन्छ थाहा नै छैन, मेरो टुङ्गै छैन।
यहाँ चल्लाहरू मर्छ कता अब निस्किनु आँट्यो।
म टुङ्गो विहीनको हो क्या। देवानको गाडी आउँछ त, त्यो त रिसिभ गर्नु फेरि आफै जानु। देवानबाट त पुऱ्याइदिँदैन त।
त्यहाँ कुन दिन लामै पठाउँछ त्यो फोन गरोस् न, म लिनु झर्छु।
के बिवान म सानो
सानो चल्ला निस्किने चल्ला पो त निस्किनु आँटेको छ।
ल चाहिँ अब भोजपुर लागेँ घरबाट। गाडी चाहिँ यहाँ पर छ, पछाडिको ब्रेक लाइट गइएको छ। गएको है म आइपुगिसक्नु भएछ है।
हजुर भाइ, बिरामीहरू कहाँ आउँदै हुनुहुन्छ
केही तयारी गरेको थिएन।
है? त्यही त अघि मलाई निकै अगाडि नै फोन गर्नुभएको त, बाटो पनि यहीँ अब यो हिलो माटो छ र त फेरि उकालो परिदियो, फेरि यो एकपल्ट चक्का पराई घिसिन थालेपछि हिलो भेट्ने बित्तिकै घुम्ने मात्रै हो नि त अब त।
त्यही त, म यहाँ माथि जान्छ छुवामा
अँ, छुवामा त्यो गहिरो छ है अहिले।
गहिरो छ, आउनु भएको थिएन।
आउनु भएको छैन माथिबाट?
अब चाहिँ हिँड्नु आँट्दैछ।
ए आउँछ होला।
ए हुन्छ हुन्छ, पर्खिनै पर्यो। मजाले नै भाँचेको रहेछ कि हो?
लु त अब कसरी जाने हो योमा त? यस्तो झरेको रहेछ कि ए चेरीका हो। म बिचक भयो नि हौ, कसरी जानु? ओ my God. A.
बिजोक। अब खुट्टा धुने बेला भयो गाडी निकाल्नुलाई, जुत्ता घुसारेर यसरी नै अन्तिम उपाय। म चाहिँ उता स्यामसिला पुगेर पनि अहिले चाहिँ यहाँ रुममा आइपुगेँ। पानीले झन्डै गोदी मात्रै मारो,
पानी परेर लाइन अहिले आएको।
बिजोक। ल म माथि गएर आउँछु है,
म पनि तल
मासु ल्याउने मै लिएर आउँछु।
एकचोटि पठाउनु।
ल म चाहिँ किरण सरलाई माथि जित्ताइकोमा पुऱ्याइराखेर चाहिँ आउँछु। आरामै हुनुहुन्छ आन्टी? आहा, रिङ्गाले त यो त दामी लाग्दो रहेछ त। नगरपालिका भवन यो चाहिँ। हेलो किरण सर, आइपुग्नु भयो? ल ठिक छ त, ल जाउँ ल। कति बजी हिँड्नुभयो उहाँबाट?
वहाँबाट बिहान 2:30-3 बजीतिर हिँडेको।
ए र पो चाँडै आइपुग्नु भएछ त। जाँदा हुन्थ्यो कि बाइकबाट, रोड थाहा नभएपछि कता पसिजानुहुन्छ फेरि। निक्रेन सर, यात्रा राम्रै भयो।
हजुर, यात्रा राम्रो भयो।
हजुर, भोलि मलाई चाहिँ कति बेला पुऱ्याउने हो?
काठमाडौँ छिट्टै।
हजुर, रुखहरू थिएको नि सबै उखालेर उखालेर। जितन, के छ हाल खबर साथी? मिस्टर जितन, के गर्दै हो?
चारो काटेको।
आमा,
आमा चादर लिनु गएको छ।
बाउ
बाउ डाँडा गाउँ।
डाँडा गाउँ
हजुर।
घरबाट हो? के भन्छ?
आज आउनुभएको देखेको दादा।
अँ ए
तिम्रो मम्मीको नाम के हो? सिङ्करा। सिङ्करा।
हात मिलाइदिउँ। ल साँझ पनि परिगयो, म चाहिँ फर्किँदैछु अब। तरिका हो बजार ठिक छ। Fresh house. राँगा चाहिँ अहिले पाउन छोड्यो कि के हो?
भोलिदेखिको सुरु भइहाल्छ।
हुन्छ, सिङ्गल भए पनि। रुममा के गर्दै हो?
लुगा सुनेको लुगा यस्तो भइरहेको छ।
सकिएछ कपी भएर।
रमेश केही भन्दैन मलाई मिस्त्री मजा किन छैन। मानिसहरू पैसा दिन्छ, म 4 वर्षपछि दावा आइपुगेँ म त। दावा दावा।
के भन्नुभयो?
नौलगाको टर्निङ भन्दा अलिक
ए ल, ट्र्याक्टर गइसक्यो हो अगाडि?
अगाडि।
दाइ के हो, भ्लगर हो कि क्या हो? हो?
यता पछाडि अगाडि
यसलाई पनि दिँदैन माथि दाजु।
दाजु यो सामान काठमाडौँबाट आएको सामान हो क्या, पेलुङमा अरे सामान छोड्ने हो।
हेलो, होइन दाजु, आइपुग्ला, टर्निङमा ठ्याक्कै टर्निङ हुन लाग्यो।
उता चाहिँ नि नदीको त्यो ऊ बनाएन भने भलकुद्नेबाट गाडी कुद्नुपर्छ।
बाटोको हालत
के भयो त, फाइदै हो त तिमीलाई?
किन?
12 जना बोक्दा
जीवन यतिको गरिरहेको
कहाँ हिँडेको?
हरिबहादुर राई भन्ने तपाईँको होइन?
त्यहाँनिर दुईजना भयो भने दुईवटा खालि गर्ने हो। एकजना छ, त्यो दुईवटा कन्फर्म भयो भने एकजना आफूलाई दिन्छु।
एउटा बिचमा भन्थ्यो, एउटा फुच्चीले माफ छ मलाई
कहाँबाट?
नागी।
बिचमा कम भने
कहाँ हल्सीदेखि चढ्ने हो? हल्सीदेखि चढ्ने हो?
त्यो सामान छ एकजना, त्यो दुईजना कन्फर्म भयो भने एकजना आफूलाई दिन्छु। दुईजना भयो भने सुपर प्याक हुन्छ, आफूलाई त्यहाँतिर त्यो छोटो होटलबाट चढ्ने दुईजना हुन्छ। त्यो दुईवटा भयो भने अलिकति
नमस्ते भोजपुर। कतिवटा छ गाडी? नमस्ते भोजपुर
त्यही छ दाजु।
आज लानु मान्छे अहिले मान्छे लानु।
नमस्ते भोजपुर कम्पनी गाडी त लगभग 25वटा जति छ।
25वटा जति।
हजुर।
आम्मामामा, गाउँलेहरू त भने जस्तो है।
त्यो सामान
है,
जाम।
हामी आइसक्यो।
यति हो हाम्रो त।
पराउमा झर्नुहुन्छ।
उहाँले दिनुहुन्छ आमाको पनि।
आमाको त उहाँले दिनुहुन्छ पर।
कसले?
अर्कोजना हुनुहुन्छ नि त।
गेटमा रोकिदिनु है हामीलाई।
हामीतिर भेटाइले प्रभु। ल हुन्छ हुन्छ।
अनि हिमालयले मान्छे कुनमा हालेछ?
खाजा खाने ठाउँ
होइन, हाम्रोमा छैन, हाम्रोमा
हुन्छ। हाम्रो त फेरि गाडी मान्छे लिनु फर्किँदा पो ढिलो भयो नि।
मिलन भाइ
कहाँ हिँड्नु भएको?
65 61मै उनीहरूले हालेको, 65 61मै हालेको। राम्रै व्यवस्था गरे।
हाम्रो पनि गाडी आइपुग्यो। अब चाहिँ हामी जाने हो। बस्नुहोस् ल। घामले एकछिन त ततायो मजाले।
एकजना मान्छे पनि थप्न सकेन केटाले तेलबाट।
क्यामेराम्यान अगाडि बढ्नु।
हुन्छ।
जानु। खोलिसक्यो।
त्यहाँ भिडभाड भएर झन् ल्याङ भएर
गाडी ठोकिएर धेरै पर छ तल।
हेलो,
कति छ कति यहाँ गाडी?
कहाँ हो साउजी? अनि किन ढिलो त? जिग्री कहाँ छ जिग्री?
माथि चाहिँ गाडी एक्सिडेन्ट भएर हामी चाहिँ यहाँ रोकेर बसिरहेका छौँ।
पिसाब गर्न बसेको त।
ऊ त्यहाँदेखि उँधो जोडेको अङ्कल। गाडी जोतेको ठाउँतिर चाहिँ म पनि जाँदैछु। कुन गाडी परेको, हाम्रो गुरुजी पनि उतै जानुभएको छ। गर्मी त।
उसलाई चाहिँ पैसा तिराउनु पर्ने। अस्ति एउटा ट्रकलाई पनि 50,000 रुपियाँ तिराएन
त्यो पछाडिको कुरो कसको के गरेर त्यो त्यतातिर ब्याक बाइकमा
गल्ती भनेको
गाडी चाहिँ ठोकिएको।
मैले हानेको भए त सिधै तपाईँ हेर्नु नि, चक्का सरेछ भने।
कुरो मिलेन चाहिँ अब कति बेला हो।
जाउँ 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 जाउँ। यहाँ बस्यो भने त धेरै कुरा हुने हो त, हिँडेपछि त सकिहाल्छ।
दुईटा गाडी ठोकिएको, यहाँ आइपुग्ने गरी खतरा अलिकति सरेको भए त तल झर्ने छ नि। पछाडि यति नै हो कि? खाना खाने ठाउँ आइपुग्यो। कता हो खाना खाने ठाउँ?
हेलो,
भिड रहेछ पुरै।
हामी हर्कामा बाबु खाना खान गाडी भर्खर बिसायो।
टोइलेट पछाडि माथि सेकेर आएको घाममा।
सेकाइ चाहिँ मजाले भयो। अर्को कुरोमा हामी चाहिँ खाना खाइसक्यौँ। चाहिँ गाडीमै गएर बस्नु पऱ्यो। म चाहिँ गुरुजीहरूले खाना खानु हुँदैछ। गर्मी त लागेको।
है होला।
हाम्रो गाडी र बाइक चाहिँ ठोकिएको थियो, त्यही भएर एक्सिडेन्ट भएकोले गर्दाखेरि हामी चाहिँ अहिले फेरि यो के पो ठाउँ त सुर्खेतै छौँ। कति बेला पुगिने हो काठमाडौँ थाहा छैन। खुर्कोट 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 सुर्खेत भन्दैछ खुर्कोट।
भित्र भित्र।
फ्यान खोलेर हावा लागिरहेछ त।
टाइमिङ बम जस्तै कराएको छ हौ दाइ। हजुर, खाना खाएर जाने सबै।
ल म चाहिँ अहिले काठमाडौँ आइपुगेँ। ठ्याक्कै रातिको 2:23 भएको रहेछ, 2:23। 2:23मा चाहिँ आइपुग्यो। अब चाहिँ सुत्छु। हस् त, आजले चाहिँ भिडियो यति नै। बाई बाई, अर्को भिडियोमा फेरि भेटौँला।